खनाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, भर्खरै मात्रै चिनिया विदेश मन्त्री वाङ यी नेपाल आइसकिसके पछाडि अब चीनले चाहिँ एमसिसी नि पास भयो, चीनले चाहिँ गणतन्त्रलाई फाल्ने भयो, राजतन्त्रलाई स्थापना गर्ने भयो भनेर कतिपय राजावादीहरू एकदमै हौसिरहेछ नि, के हो कुरा?
चीनले गणतन्त्र फाल्छ भनेर राजावादी हौस्या?
हजुर।
ए हौसिराख, यो नानीदेखि लाग्यो बानी कहिल्यै चाहिँ नि हुँदैन कि यो खिया लागे मण्डलले तत्त्व कुतत्वहरूलाई नि। अनि चीनले चाहिँ नि नेपालमा चाहिँ नि गणतन्त्र फाल्छ, हिजो एमसिसी रोक्छ भन्ने यिनै होइनन्, चीनले रोक्छ, म पनि भ्रममा थिएँ नि होइन।
हो।
भनिसके पछाडि अब यो उसलाई के मतलब, चीनलाई यहाँ के चासो भने कि के सरोकार भने, गणतन्त्र नै उसले ल्याइदिया हो।
चासो र सरोकार नभइकन त नेपाल 3 दिने भ्रमणमा सबै नेताहरूलाई भेट्ने तयारी पनि छ।
एकछिन ऊ होइन, नेपालको व्यवस्थाको लागि होइन नि त, उसले आफ्नो होइन रणनीति पुरा गर्नको निमित्त पो ऊ चाहिँ यहाँ चलखेल गर्छ त। बहुदल उसैले ल्याइदिया हो, गणतन्त्र उसैले ल्याइदिया हो, अनि उसले ल्याएको गणतन्त्र उसले किन फाल्छ? र अर्को कुरो यो जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यो चिनकै कारणले नेपालमा चाहिँ आएको हो नि त। जस्तो उसलाई पनि के छ भनेदेखि नेपालमा राजा होइन राज संस्थाको चाहिँ अस्तित्व चाहिँ हुँदासम्म, जस्तो यिनीहरूले चाहिँ हाम्रो दार्चुला जिल्लाको त जुन विवादित क्षेत्र भनेको छ नि, त्यो हाम्रो भूमि हो कि भारत र चीन ठ्याक्क चाहिँ दुईजनाले चाहिँ जोइन गरे हुन् कि होइनन्, हाम्रो भूमि हडपेको हो कि होइन, हामीलाई सोधियो। अनि यी चाहिँ केही न कामका बुख्याचाहरू सत्तामा रहेपछि त यिनीहरू बोल्दैनन् भन्ने त थाहा थियो नि त चिनलाई, राजा हुँदा त त्यो दिँदैनन् आफ्नो भूमि हो। त्यो भए हुनाले उसले चाहिँ नि गणतन्त्र नेपालको लागि चाहिँ उसले फलदायी सम्झ्या हो। र अर्को कुरो तपाईँ के विचार गर्नुहोस् भने यी अहिले चाहिँ नि तपाईँको चाहिँ नि यी जुन कम्युनिस्ट घटक भनिएका चाहिँ अर्को चाहिँ झुन्ड छ नि ठगनिस्टहरू होइन, कम्युनिस्ट भन्दा पनि ठगनिस्ट, यी ठगनिस्टहरूका चाहिँ नि अब झ्यालडोका चार चिन जस्तो चाहिँ नि महाशक्ति राष्ट्रको, त्यो पनि चाहिँ तपाईँको चाहिँ नि चिनिया राष्ट्रपतिको एकदम विश्वासपात्र भनिएका वाङ यी केही नकामका दुई कौडीका औकात नभएका चाहिँ नि होइन सडक छापहरूको चाहिँ नि घर घरमा चाहिँ नि तपाईँको ढोका ढकढक गर्दै जानु जस्तो लाज मर्दो चाहिँ नि कुटनीति के होला भने के चिनको
ठगनिस्ट। भनेपछि त्यति शक्तिशाली देशको चाहिँ
शक्तिशाली विदेश मन्त्री फेरि उस्तै भएर भोलि चाहिँ नि तपाईँको चाहिँ चिनको चाहिँ राष्ट्रपति चाहिँ हुने हैसियतका व्यक्ति।
विदेश मन्त्री।
ल हेर्नुहोस् त यो के गरेर रोइलो।
होइन, यो गणतन्त्रलाई काम छैन, अब राजतन्त्र ल्याउनुपर्छ भनेर न ढोका ढकढकाउँदै पो हिँडेका हुन् कि, यस्तै खालका कुराहरू आएछन् है खनाल सर।
यही सुन्नु सुन्नु, म चाहिँ पत्याउँदिनँ। किन भन्दाखेरि हेर्नुहोस् कुरो के हुन्छ भने जस्तो चिनले ल्याइदिने नेपालमा राजा, भारतले नेपालमा ल्याइदिने भनेर चाहिँ होसिन्छन् केही केही चाहिँ त राजावादीहरू। कहिले काहीँ चाहिँ केपी शर्मा ओलीले अब ल चाहिँ अब राष्ट्र ल्याउने भयो भनेर त्यो दरार मार्गको चाहिँ नि ओलीको एउटा कार्यक्रममा चाहिँ त्यही त तपाईँको चाहिँ खिया लागे मण्डलहरूको बाक्लो उपस्थिति देख्नु भएन, आफूले केही गर्न नसक्ने अनि अर्काले गरिदिएर अर्काले रोपिदेला फलाइदिएला र खाउला भनेर चाहिँ नि रिहाल चौने।
नारायण हिटी अगाडि।
अनि यस्ता यस्ता चाहिँ नि तपाईँको चाहिँ नि भनिएका राजावादी भएपछि अनि राजालाई चाहिँ सिंहासन चाहियो किनभने के भोलि चाहिँ नि हजुर हजुर गर्दै जाने वरिपरि घुम्ने यिनै हुन्। यिनीहरूकै कुरा सुन्दा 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 चाहिँ 46को चाहिँ घटना मुलुकले चाहिँ होइन दुर्घटना भोग्नु पर्यो। यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ खिया लागेका चाहिँ तपाईँको चाहिँ झुन्डहरूको कारणले गर्दाखेरि होइन राजा वीरेन्द्रको वंश नाश भयो। यिनै यिनैका होला गतिला होलान् भन्ने चाहिँ अब विश्वासमा भ्रममा परेर चाहिँ राजा चाहिँ वनवास लाग्नु पर्यो। अब यिनीहरूकै कुरा अब हामीले सुनिदिनु पर्ने, ल भन्नुहोस् त। होइन अरूभन्दा पनि जो व्यक्ति तपाईँको चाहिँ नि केपी शर्मा ओली जुन छन् नि, उनी आफूले चाह्यो भने आजीवन चाहिँ नि मुलुकमा चाहिँ गणतन्त्र रहोस् र त्यो गणतन्त्रको चाहिँ स्वादिलो फल बालुवाटारमा बसेर हँसरिराखौँ भन्ने मूल्य र मान्यताले चाहिँ तपाईँको चाहिँ ओतप्रोत भएका व्यक्ति हो विश्वास गरेर उनको कार्यक्रममा राष्ट्र घोषणा गर्ने भनेर जान्छन् भने अनि मलाई यस्ताको कुरो सुनाउनुहुन्छ तपाईँले?
खनाल सर, वास्तवमा वाङ यी, विदेश मन्त्री वाङ यी किन नेपाल आएका रहेछन्, तपाईँले केही बुझ्नु भएको छ?
होइन, यिनको चाहिँ नि त्यो बिआरआई भन्ने छ नि त चिनसँग, त्यो पहिले ओलीले यसो छ्यास गरेको थियो नि होइन।
बिहा रहेछ हजुर।
अब यिनीहरूका चाहिँ नि त्यति बेलाका चाहिँ नि ओलीका चाहिँ नि तपाईँहरू चाहिँ नि त्यो रेकर्ड होइन भिडियो फुटेजहरू कलेक्ट गरेर हेर्नुहोस्। यति बेला चाहिँ तपाईँको चाहिँ नि यो मैले झुटो आरोप लगाएको होइन, ओलीकै चाहिँ तपाईँ रेकर्ड सुरक्षित छ है।
भन्नुहोस् न।
फेरि काठमाडौँ केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा बेनी म्याग्दी
सामाजिक सञ्जालमा भाइरल छ यो भिडियो।
अनि भनिसके पछाडि स्टेसनै बन्छ त कुस्मामा त खोइ बनो त, पूर्व पश्चिम रेल कुदो त।
कुदेन।
भनिसके पछाडि यो हामीलाई क्रमशः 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 यो एमसिसी बिआरआई गर्दै गर्दै यो वैदेशिक ऋण चाहिँ चरम रूपमा चाहिँ तपाईँको चाहिँ थपिया थपिया छ नि त। अहिले चाहिँ नि तपाईँको ल हेर्नुहोस् पैसा कोहीसँग छैन, मुलुकको अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ है।
छैन। छ।
अब यिनीहरू चाहिँ हामीलाई चाहिँ सुन्दर नेपाल खुसी नेपालीको चाहिँ सपना दिँदैछन्। अनि हामी त्यहाँ झुमिया छौँ। यो झुमिया पनि कसरी छौँ भने तपाईँले याद गर्नुभएको छ, बेलुका दियो बाल्छौँ नि हामी, अथवा बत्ती बल्या हुन्छ नि, ती एक किसिमका चाहिँ छिचिमिरा ती भुसुनाहरू चाहिँ त्यो उज्यालो देखेर चाहिँ आकर्षित हुन्छन् र ती भस्म डढेर भस्म भएर चाहिँ खरानी भएको त देखाएको छ नि तपाईँले होइन। हो, हामीलाई पनि यो गणतन्त्र भनेको चाहिँ उन्नत किसिमको चाहिँ लोकतन्त्र, उन्नत किसिमको प्रजातन्त्र, यो सबै चाहिँ जनताको चाहिँ होइन अपनत्व चाहिँ महसुस हुने व्यवस्था हो भनेर हामीलाई चाहिँ यिनीहरू फुक्नुसम्म फुके नि, अनि हामी त्यहीँ झुम्यौँ र दिनानुदिन हामी चाहिँ नि तपाईँको चाहिँ यो सिङ्गो मुलुक र चाहिँ हाम्रा चाहिँ पखेटाहरू डढ्दैछन् होइन। अनि हामी अपाङ्ग चाहिँ हुने अवस्थामा पुगिसकेका छ मुलुक। र अनि अब तपाईँको चिनका विदेश मन्त्री वाङ यी यहाँ आउँदाखेरि सबै कुरो ठिक हुन्छ, आए त सिनै आएको थिए नि, भयो ल भन्नुहोस् भयो। यहाँ त विदेश मन्त्रीको कुरो छोडिदिनु न तपाईँ। चिन जस्तो चाहिँ तपाईँको चाहिँ उदीयमान चाहिँ विश्वलाई चाहिँ अब नेतृत्व गर्न सक्ने हैसियत भएको राष्ट्र हो नि चिन। अनि त्यस मध्येमा पनि संसारका सबैभन्दा चाहिँ शक्तिशाली तपाईँको चाहिँ राष्ट्रपति मध्ये त तपाईँको चाहिँ सी पनि हुन् नि होइन।
सी जिनपिङ
खै त के हो त, आएकै हुन् त। अनि कतिपयहरू के भन्दा रहेछन् भने अब राज संस्था आउँछ, अब राज संस्था आउँछ, ल्यायो चिनले, ल्याइ नै पो हाल्यो भने कति त चाहिँ चिनको चाहिँ तपाईँको चाहिँ बेजिङमा चपक्क चाहिँ राखेर यहाँ चाहिँ काठमाडौँमा खतरक्क झारिदिन्छ जस्तो पो गर्छन् त गाँठे, त्यस्तो छ।
खनाल सर, यति बेला राजा, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला झापा पनि जानुभएको छ। अब वाङ यी यता आउनु अनि यहाँबाट राजा झापा जानु केही सेटिङ छ के छ कि त यहाँ जनताले शङ्का गर्छन्, चाइनाले चाहिँ राजसंस्था ल्याइदिनु भयो भनेर जनताले शङ्का गर्छन् भनेर।
जनताको नाम लिने अधिकार कसैलाई छैन, क्लियर कुरो। किनभने नेपालमा नेपाली जनतै छैनन्। यी चाहिँ तपाईँको सडक छाप चाहिँ मैले भनिनँ, यी विदेशीका दलालहरूका चाहिँ तपाईँको झोला बोक्ने पनि कहीँ जनता जो चाहिँ यिनीहरूलाई तिरस्कार गर्छन् जनता त ती मात्रै हुन्। ती जनताले चाहिँ कहाँ चासो र चिन्ता चाहिँ प्रकट गरेको छ त यो विषयमा होइन।
भनेपछि राजा ज्ञानेन्द्र अहिले झापा जानु कुनै
र अब अर्को कुरो सुन होइन, त्यो त तपाईँको छैन कहिले कहाँ अब जान मन लाग्छ होइन, आफ्नो मुलुक हो होइन। त्यो फेरि अर्को कुरो, सिनै आउँदाखेरि पनि यहाँ केही विश्लेषकहरूले के भन्ने गर्थे थाहा छ?
के भन्थे?
त्यहाँ सोल्टी होटलमा चाहिँ 2 घन्टा गोप्य भेटघाट भयो रे राजा र चाहिँ सीको होइन।
कोसँग? सी जिनपिङ।
अब यस्तो भयो उस्तो भयो विश्लेषण त आयो नि त, अनि आखिर त केही पनि होइन रहेछ, प्रमाणित भयो नि त।
होइन रहेछ।
भनिसके पछाडि अनि फेरि चाहिँ त्यही समयमा भुसे कुकुरहरूले जुन जसलाई नेता भनेर भ्रम पाल्नु भएको छ जनताहरूले, अनि भुक्थे, ए राजाले अब यसो गर भने अब लखेट्ने, अब चाहिँ देशमा बस्न नदिने, त्यहाँ चाहिँ निर्मल निवासबाट हामी लखेट्छौँ भनेर चाहिँ त्यो साँझ पख नि खोलाका किनारतिर स्याल हौ हौ गर्दै कराएको तपाईँले सुन्नु भएको छ नि, त्यही हिसाबले यिनीहरू कराउँथे, हो कि होइन? कराएका हुन् नि त्यो बेला पनि। र अब अहिले यहाँ चाहिँ नि राजा चाहिँ नि काठमाडौँमै हुनु र वाङ यी पनि चाहिँ अब आएर भेट्नु न चाहिँ त्यो नसुत्नु न सपना देख्नु, सुतेपछि नै सपना देखिन्छ। अनि आफ्नो चाहिँ अब के काम हुन्छ कसो हुन्छ होइन। अब त्यहाँ झापा जानु कुन नौलो कुरो भयो, कुन अनौठो कुरो भयो? पहिले पनि राजा गएकै हुन् होइन, यसपालि पनि गएकै हुन्, फेरि पनि जान्छन्, त्यस्तै हो। अब यहाँ कथम कदाचित भइदिए भए फेरि अनि यिनीहरूलाई औडा हुन्थ्यो होइन, आफूलाई परेको छ चोटै निम्खोच्छ भोटै भने जस्तो यिनीहरूको चाहिँ औडा छटपटाट सुरु भइहाल्छ। किनभने मच्छरले चाहिँ तपाईँको चाहिँ चुसिरहन पाएपछि कति आनन्द मान्छ नि। पीडा त जो चुसिएको पीडाको उसलाई हो नि, भने पीडा तपाईँ हामीलाई छ होइन। यिनीहरूले चाहिँ हिजो के भन्छ तपाईँले याद गर्नुभएको थियो?
के भन्थे?
राजाले राज संस्थाले 240 वर्षदेखि चाहिँ जनताको रगत र पसिना चुसेर साराका सारा सम्पत्ति चाहिँ विदेशका ब्याङ्कहरूमा राखेको छ। अलिकति यहाँ तलमाथि केही भयो, देशको अर्थतन्त्र टाट पल्ट्यो, मुलुक चाहिँ ध्वस्त हुने अवस्था भयो भने उसलाई त सम्पत्ति छँदैछ, देशै छाडेर भाग्छ भन्दै भन्दैन थियो।
तर अहिलेको परिस्थिति हेर्दाखेरि देशको अर्थतन्त्र टाटै पल्टिएको देखिन्छ नि।
टाट पल्टेको होइन, पल्टाइएको। म त के भन्छु भनेदेखि जस्तो जुन अहिले तपाईँको श्रीलङ्काको जुन अर्थतन्त्र टाटै पल्ट्यो नि, बिचरा चाहिँ त्यो परीक्षार्थीहरूले कागज नपाएर एक्जाममा चाहिँ हुँदै भएन, गर्नै सकेन। भनेपछि नेपालको पनि करिब करिब अवस्था त्यही हो। र एकपल्ट त्योभन्दा पनि दयनीय अवस्था नेपाली जनताले भोग्नै पर्छ। जुन वर्गलाई मैले लक्षित गरेर भन्दैछु नि, यी चाहिँ दलालको चाहिँ तपाईँको चाहिँ पछाडि पछाडि चाहिँ होइन सुगन्ध आउँछ कि भन्दै दुर्गन्ध सुँगेर हिँड्ने यिनीहरूले चाहिँ तपाईँको चाहिँ यिनीहरूको कारणले गर्दाखेरि त तपाईँ हामीलाई पनि समस्या हुन्छ, तर सहन सक्नुपर्छ। किन भन्दाखेरि मुलुकको चाहिँ सिङ्गो अर्थतन्त्र टाट पल्टिसके पछाडि त यी सीमित चाहिँ झुन्ड एउटा एलिट वर्ग छ नि त, जो चाहिँ तपाईँको चाहिँ मातृभूमिलाई बलात्कार गरेर अनि रहेका चाहिँ सोझा साझा जनताको चाहिँ रगत र मासु चाहिँ चुसेर चाहिँ हसुरेर चाहिँ शासन सत्तामा बसेर ड्याउ ड्याउ डकार्नेहरू, यिनीहरूका केही सीमित झुन्डाहरूसँग छ सम्पूर्ण चाहिँ राज्यको चाहिँ सम्पत्ति, होइन? तपाईँ हामी निरीह निमुखा जनताले के गर्ने, होइन? भनिसके पछाडि ओहो यस्तो पो हुँदो रहेछ। त्यति गर्दा चेत खाँदाखेरि पनि के भन्छन् फेरि केही समूह थाहा छ?
के भन्छन्?
गणतन्त्रमा त बोल्न त पाइ, अब बोलिराख, त्यति बेला बोलिराख भन्ने हो कि हुनुपर्छ एकपल्ट जाओस्, म त केही भन्दिनँ। किन भनेदेखि जति भने पनि कुरो त खनालजी तपाईँको ठिकै हो भन्छन्, होइन? तर आओ न त ल सडक सङ्घर्ष गरौँ, कोही तयार हुँदैन, गर्ने कि? म एक्लैले चाहिँ बोलेर केही हुने रहेछ त? तर बोल्न म छाड्दिनँ, सत्य कुरो चाहिँ तपाईँको चाहिँ नि बोलिरहनुपर्छ, अवस्था त्यो हो नि त,
भनेपछि यो एउटा भ्रम मात्रै हो, चाइनाले राजा ल्याउँछ भन्ने एउटा भ्रम मात्रै हो।
होइन त? होइन। अनि एकछिन तपाईँ आफै भन्नु, अनि राजाले पत्याउँछन्, अनि चाइनाले ल्याएको राजा अनि हुन्छन् त ज्ञानेन्द्र?
तर खनाल सर, यहाँभन्दा पहिला पनि धेरै कुराहरू आएका हुन् होइन, देश र जनताले मात्र चाहेर भएन, विदेशी शक्तिको आड नभइकन राज संस्था नेपालमा पुनः स्थापना हुन सक्दैन भन्ने खालका कुराहरू पनि पहिला पनि आएका हुन्।
सुन्नु न त, तपाईँ एउटा कुरो भन्नु, तपाईँले तपाईँको चाहिने खेतीमा खेतबारीमा जे अन्न तपाईँको चाहिँ उब्जाउ गर्नुहुन्छ त्यसको चाहिँ स्वामित्व कसको हुन्छ? त्यो तपाईँकै हुन्छ होला नि, होइन? अनि मैले आएर काटेर अनि मेरो भण्डारमा राख्नुपर्ने? यो देश नेपाल हो, नेपाली जनताले अपनत्व लिने गरेको चाहिँ राष्ट्र हो भने मात्रै राजा ज्ञानेन्द्र तयार हुन्, होइन?
नत्र भने राजा ज्ञानेन्द्र तयार छैनन्।
आफ्नो अनि होइन, तपाईँ आफै भन्नु न, त्यति बेला पनि तपाईँको चाहिँ तथाकथित 62 63को चाहिँ जुन यो जनआन्दोलन भन्छन् नि बुखियाचाहरू, त्यति बेला पनि राजा राष्ट्र फाल्ने कुरो थियो चाहिँ कहाँ भन्नु न, होइन? त्यति बेला त चाहिँ तपाईँको चाहिँ सेरिमोनियल किङका कुरा आएकै हुन्, सांस्कृतिक राजा सुनेकै होला तपाईँले, सदनमा पनि तपाईँको चाहिँ होइन त्यो सुरुमा चाहिँ तपाईँको चाहिँ नि राज संस्थाको उत्तराधिकारी पहिलो सन्तान भनेर टेबल ठोक्ने यिनै चाहिँ भस्मासुरहरू हुन्। कहाँ थियो राजा राज संस्था फाल्ने कुरो? थिएन नि त।
थिएन।
र एउटा कुरो के हो भने जनताले अपनत्व लिने किसिमले चाहिँ अब जनता सडकमा आउँछन् भने राजाले पनि सम्बोधन गर्ने कुरा हो। र रह्यो कुरो चाहिँ मित्र राष्ट्रहरूको र चाहिँ अन्य चाहिँ हाम्रा चाहिँ राष्ट्रहरू पनि छन् नि त, जोसँग चाहिँ हाम्रो द्वैत सम्बन्ध चाहिँ होइन कूटनीतिक सम्बन्ध छ, स्थापित छ। अब तिनीहरूको पनि साथ र समर्थन हामीलाई सबैको चाहिन्छ, होइन?
चाहिन्छ।
भारतको चाहिने, चिनको नचाहिने, चिनको चाहिने, भारतको नचाहिने भन्ने कुरो होइन, हामीलाई सबै चाहिन्छ, होइन?
होइन।
तर त्यसको निमित्त जनता चाहिँ खोइ त तयार भने कि सबैको चाहिन्छ साथ सहयोग भन्ने कुरो। र अर्को कुरो विचार गर्नु, राजाले चाहिँ तपाईँले जुन भन्नुभयो नि चिनका चाहिँ आए विदेश मन्त्री अनि यो चाहिँ वातावरण तयार हुन्छ, पत्याउँछन् राजा ज्ञानेन्द्रले? अनि यिनलाई नै तपाईँको चाहिँ नि चिनलाई नै हामीले चाहिँ यहाँ ल्याउँदाखेरि राजपाट गएको चाहिँ राजा ज्ञानेन्द्रले बिर्सिया छन् र बरु हुँदैन भने हुँदैन नि छैन, किनभने देश मेरो मात्रै हो भन्ने त चाहिँ तपाईँको त अहमता छैन राजामा, देश त सबै चाहिँ नेपालीहरूको हो। अब जनतालाई नै मतलब छैन भने उनले मात्रै किन टाउको दुखाउने?
भनेपछि नेपालमा यो जुनीमा राज संस्था फर्कन सक्ने सम्भावना छैन।
होइन, जनताले चाह्यो भनेदेखि भोलि नै पनि सम्भव छ, देखिँदैन भने अब रोएर बस्छ रगत, अहिले त अलिअलि आँसु झार्दैछ होला होइन, रगतका आँसु झारेको त मैले पनि देख्नुपर्छ, ठुलो ठुलो हेर्छु म पनि, किन भन्दा यही भन्थे अफगानमा छ नि जाहिर शाहलाई चाहिँ अपदस्थ गर्दाखेरि खुब दीपावली मनाए, मनाउँदैछन् अहिले पनि बम र बारुदका दीपावली देख्दैछु मैले।
खोइ जनताले चाहेको देखेन, चाहेकै देख्दैन।
इराकमा पनि त्यही भन्थे, राजा इद्रिसलाई 62मा चाहिँ तपाईँको चाहिँ धोका दिँदाखेरि पनि चाहिँ त्यही भन्थे, गद्दाफी जस्तो महान भन्थे, होइन? थाहा छ नि हामीलाई। सिक्किममा पनि त्यही भन्थे, देखाएको छौँ हामीले पनि सिक्किमको अवस्था।
तर खनाल सर, राजा राजसंस्थाको कुरा गरिरहँदाखेरि यति बेला नेपाल राप्रपा पार्टीको मैले कुरा जोड्न चाहेँ यहाँनिर होइन। राप्रपाले पनि एकदमै अहिले पूर्व पश्चिम दौडानमा चाहिँ एकदम राम्रो क्रेज बटुलेको छ। अब आगामी चुनावमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। के छ सम्भावना कतिको छ? यदि राप्रपा भोलिको रूपमा नेपालमा पूर्ण रूपमा एउटा स्थापित पार्टी भयो भने राज संस्था फर्किन सक्ने सम्भावना कति छ बताइदिनुहोस्।
यो चुनावमा चाहिँ उठेर राजेन्द्र दाई चाहिँ तपाईँको प्रधानमन्त्री हुनु मेरो चाहिँ शुभकामना छ दाईलाई, होइन? तर यही संविधान मानेर यही संविधान अनुसार चुनावमा गएर राज संस्था फर्काउँछु भने त कमल थापाकै पछाडि पुरै भइगयो नि हौ, यो सम्भव छैन। मैले के भनिरहेको छु भने सडक सङ्घर्षभन्दा अर्को चाहिँ विकल्प म देख्दिनँ।
भनेपछि राजेन्द्र लिङ्गदेनबाट राजाको आश नगरे हुन्छ।
त्यो पनि सुन्नुहोस्, होइन? राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा तपाईँ किन जान्नुहुन्छ, पार्टीगत कुरा गर्नुहोस् न, होइन? जस्तो राजेन्द्र दाईप्रति मेरो चाहिँ उच्च सम्मान छ। फेरि
खनाल सर, मैले तपाईँलाई फेरि रोकेँ।
अहिले अधिकांश नेपालीहरूको एउटा राप्रपाप्रतिको क्रेज केमा छ भन्दाखेरि यो पार्टीलाई भोट हाल्यो भने राज संस्था फर्काउँछ भन्ने खालको एउटा कतिपयको दिमागमा यो कुरा पनि छ।
हो, छ छ छ
यो कुराले गर्दाखेरि पनि थुप्रै व्यक्तिहरू अहिले राप्रपामा प्रवेश गरिरहेका छन्। के छ भोलि यी जनताको सपना पुरा हुन्छ?
हो, यस्तो चाहिँ हुन सक्छ है। जस्तो जनताको, जस्तो म यहाँ जुन टोलमा बस्छु नि, पहिले पहिले अलिकति यहाँ मलाई पनि राजावादी भनेर अलिकति चाहिँ नि हुन्थ्यो कि, तर अहिले अब सबैको चाहिँ के छ भन्दाखेरि खनाल चाहिँ तपाईँले सही बोल्नु भएको छ है, अब हामी पनि अब चाहिँ त्यही भन्ने हिसाबले चाहिँ लाग्नु भएको छ। र अब यहाँ फेरि अलिकति यहाँ कुरो मिलिरहेको छैन। अब प्रत्यक्षमा चाहिँ अब यी अब छन् नि देश बेचुवाहरू होइन, देश बेचुवामध्ये त तपाईँको चाहिँ कालो काङ्ग्रेस, आतङ्ककारीहरूको माओवादी भनाउँदो होइन, अनि अर्को चाहिँ तपाईँको चाहिँ एमाले भनाउँदो जुन छ नि, प्रत्यक्षमा यतै यतै जान्छ जान चाहिँ म समानुपातिकमा चाहिँ खर्नाखुरु आउँदैछ राजेन्द्र दाईलाई भोट। र मेरो चाहिँ भनाइ के हो र चाहिँ यहाँ सबै त म त यसो बुझिरहन्छु नि त जनताका कुराहरू पनि। अब त्यसैलाई चाहिँ नि क्यास गरेर आन्दोलन सडक सङ्घर्ष चर्काउने हो भनेदेखि चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ इतिहासमा नाम लेखाउँछन् स्वर्ण अक्षरमा। किनभने यहाँ अहिले पार्टीका कार्यकर्ताहरू मात्र होइन कि आम सर्वसाधारण जनताहरू पनि यो व्यवस्थाप्रति यति चाहिँ नि होइन घृणा मानिराखेका छन् नि, त्यसलाई चाहिँ क्यास गर्ने समय चाहिँ हो राजेन्द्र दाईको।
तर उहाँ चुनावमा जानुभयो।
म चाहिँ त्यही आग्रह गर्न चाहन्छु। होइन, अब चुनावमा त यस्तो छ नि त, व्यवस्था यही रह्यो भनेदेखि त जानु पनि कहाँ त राजेन्द्र दाईले होइन। त्यसो भए हुनाले मैले के भन्छु भन्दाखेरि अलिकति समन्वय गरौँ, किनभने मुलुकमा राजा राज संस्था चाहिन्छ भन्ने धेरै चाहिँ समूहहरू छन् नि त, यी एक ठाउँमा आउन सक्दैनन्, सबैलाई दम्ब छ। त्यही भएर मैले चाहिँ के भन्ने गरेको छु थाहा छ, सबैजना एकै ठाउँमा आउनुहोस् है, मर्ज हुनुहोस्, अनि मलाई पनि खबर गर्नुहोस्। मलाई त यो चाहिँ तपाईँका संयोजक, अध्यक्ष, महासचिव यस्ता केही चाहिएन, केही चाहिएन, केही चाहिएन र मलाई जिम्मेवारी दिनुहोस्, जिम्मेवारी चाहिँ म लिन्छु।
प्रवक्ता।
फेरि दिनुभयो भने लिने न हो, मलाई कुनै पोस्ट नै चाहिँदैन। ल आउनुहोस् न, मान्दैनन् साथीभाइहरू। जुङ्गाको लडाइँ चाहिँ चलिरहेको छ अहिले यस्तो अवस्थामा पनि। भनिसके पछाडि कसले कसलाई विश्वास गर्ने भन्ने कुरो, विश्वासको पनि सङ्कट भएको छ। र अर्को कुरो तपाईँलाई म रमाइलो कुरो भनिदिन्छु, जुन तपाईँले चाहिँ नि चिनले राज संस्था भन्नुभयो नि, हो, कुनै समय थियो तत्कालीन चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीका चाहिँ नि अब महान नेता मानिन्छ नि त माओलाई त, माओ र चाहिँ नि राजा महेन्द्रको घनिष्ठ है सम्बन्ध। कतिपय कम्युनिस्ट हौँ भन्नेहरू पनि जान्थे अरे त्यहाँ, त्यो त अहिले पनि तपाईँ सोध्नु न, यहाँ धेरै छन् जीवितहरू होइन। कम्युनिस्टको चाहिँ सङ्गठन विस्तार आदि इत्यादि भन्न त हुन्छ नि त, त्यो त सामान्य कुरा हो। ए बाबा कम्युनिस्ट मेरो खोज्न यहाँ किन आएको, त्यो हिमाल पारी मेरो चाहिँ असल मित्र राजा महेन्द्र छ त, ऊ हो नि कम्युनिस्ट। र अझै पनि म यसो हेर्छु कम्युनिस्टहरूले उत्पादनमा जोड गर्छन् होइन, चाहिँ दिगो चाहिँ आर्थिक नीति तर्जुमा गर्छन् र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो नि त कम्युनिस्टको काम। त्यही काम गरे हुन् राजा महेन्द्रले। राजा महेन्द्रको नाम सुन्न मान्दैन नि चाहिँ अपराधीहरू होइन। भनिसके पछाडि र तिनै चाहिँ नि महान नेता माओको नाममा यहाँ चाहिँ तपाईँको पश्चिमाका चाहिँ तपाईँको चाहिँ भाडाका टट्टु सिपाहीहरूले तिनै राजा महेन्द्रका पालामा भएका सबै चाहिँ ध्वस्त पनि पारे र चाहिँ हाम्रा चाहिँ संस्कार संस्कृति सबै ध्वस्त पारेर चाहिँ मन्दिर चाहिँ भत्काउँदै चर्च बनाउँदै चाहिँ हिँडिरहेका छन्। अब यो माओको नामलाई चाहिँ संसारभरि दुरुपयोग गर्ने होइन, यी चाहिँ देशद्रोही र मित्र राष्ट्रहरूका पनि विरोधी शत्रुहरूको लागि चाहिँ अब फेरि एक ठाउँमा चाहिँ ल्याउन भनेर चाहिँ सुन्दैछु म समाचार, वाङ्गीको चाहिँ त्यो चाहिँ हुँदैछ अरे प्रयत्न। भनिसके पछाडि के हो यो चिनको यो कुटनीति पारा के हो भने ल हेर्नुहोस् त, हिजो चाहिँ नि गणतन्त्र, चिनले गणतन्त्र ल्याउने थियो भने ए गणतन्त्र चाहिँ तपाईँको चाहिँ फाल्दैछ भन्नुभयो नि अघि तपाईँले, यदि त्यो सत्य थियो भने गणतन्त्र नेपालको पहिलो चाहिँ नि तपाईँको चाहिँ नि राजदूतको कहाँ कसले शपथ खान पठाएको थियो? चिनले नि होइन, थाहा छैन र हामीलाई। त्यसो भए हुनाले यिनीहरू चाहिँ नि हेर्नुहोस्, थाहा छ नि हामीलाई, त्यो तातो पानीमा चाहिँ अहिले नाका बन्द छ होइन, त्यहाँ अलिकति बिचरा जान्दैन नि, भाषा जान्दैन नेपालीहरूले, यसो घुम्न मन हुन्छ, केही सामान किन्नु अलिकति तालो मान्छे पड्काइहाल्ने, पिटिहाल्ने, लाताले हानिदिने होइन, त्यस्तो चाहिँ नि अभद्र व्यवहार गरेको छ नि त हामी नेपालीलाई। जति बेला साह्रो गाह्रो पर्छ ऊ चाहिँ मस्त चाहिँ तपाईँको कुम्भकर्ण सुते जस्तो सुत्छ। अब अहिले खोइ किन केले निन्द्राले छाडो कि के हो म जान्दिनँ। अब यहाँ आएर तमासा देखाउनुको मलाई चाहिँ कुनै चाहिँ तुक लाग्दैन, नत्र कसरी हुन्छ भनेर ल भन्नु न। जति बेला चाहिँ गर्नुपर्ने उही हगिसक्यो दैलो देखो भने जस्तो के। हामी त अब चाहिँ यो राप र तापले जल्दैछौँ नि, मित्र राष्ट्र र कान खोलेर सुन, यो खनालले के भनेको हुन्छ र भन्ने तिमीलाई लाग्ला। र प्रश्न कुरो के हो भने केही न केही सूचना त मैले पनि ल्याएको हुन्छु नि। यदि नेपाल चाहिँ नि असफल राष्ट्र घोषणा भयो, आर्थिक रूपले टाट पल्ट्यो, सारा कुराले यत्रतत्र यहाँ चाहिँ तपाईँको चाहिँ सबै समाप्त भयो चाहिँ यहाँ तपाईँको के हुने भयो त भन्दा चोरी चाहिँ चोरी डकैती बढ्छ, किनभने पहिले त बाँच्नका लागि त खाना पाउनु पऱ्यो नि त। खाना अन्न उब्जिने ठाउँमा कङ्क्रिटका चाहिँ महल ड्याम ड्याम चाहिँ यहाँ चाहिँ ठड्याएका छन् होइन। पृथ्वीनारायण शाहले जुन कुरो भनेको थियो त्यो बेला, ल है अन्न उब्जाउ हुने ठाउँमा घर बस्ती भए पनि बस्ती सारेर अन्न चाहिँ उब्जाउनु, खानी भएका ठाउँमा बस्ती छ भने बस्ती सारेर खानी चलाउनु, स्वदेशी उद्योगहरूलाई चाहिँ होइन प्राथमिकता दिएर स्वदेशी चाहिँ वस्तु चाहिँ उपभोग गऱ्यौँ अनि गरेनौँ भनेदेखि त अब के गर्ने त?
गरेनौँ।
टाट के टाट पल्टै भनिसकेपछि चोरी डकैती चाहिँ तपाईँको चाहिँ अराजकता मुलुकमा बढ्छ। र तीमाथि पनि तपाईँको चाहिँ सिन्धुपाल्चोकमा चाहिँ त्यहाँ एउटा गुम्बा चाहिँ तोडफोड गरे भन्ने पनि समाचार आइरहेका छन्। र यस्तै धार्मिक द्वन्द्व भौगोलिक द्वन्द्व गराएर नेटोको सेना त छिर्ने हो, किनभने त्यो बडापत्रमै चाहिँ त्यो युएनको बडापत्रमै चाहिँ त्यो कुरो छ, प्रावधान छ। भनिसके पछाडि ऊ यहाँ आइसकेपछि यी दुईजना चाहिँ के हेरेर बस्छौँ हामी त? हामी त डुबेको छैनौँ, तुमको भी लेकर भन्ने एउटा चाहिँ भनाइ छ नि, हामी डुब्यौँ भने तिमीहरू पनि डुब्छौ। होइन भनेदेखि नेपाल जस्तो चाहिँ एउटा चाहिँ देवभूमिलाई होइन तिरस्कार गरेर जे जे चाहिँ माओका नाममा चाहिँ जे जे गरे र चाहिँ तपाईँको चाहिँ मार्क्स र चाहिँ लेनिनका नाममा जे जे चाहिँ यहाँ अपराधी गतिविधि चाहिँ भयो र आतङ्ककारी क्रियाकलाप समेत पनि भएको हुनाले यी दुइटैलाई निभाउनुको साटो हिजो चाहिँ भारतले चाहिँ 12 बुँदे जुन गराइदियो नि त आतङ्ककारी पाली पाली देशद्रोहीहरूलाई पाली पाली, यसको पनि चाहिँ हिसाब किताब चाहिँ भारतले चुकाउनु पर्छ। हेर्दै जानु न।
हस् खनाल सर, यहाँसँग एकदमै गहकिलो विषयमा कुराकानी गरियो, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ यहाँलाई पनि।